मेरा प्यारा देशवासी प्रजागण, शान्ति क्षेत्र अधिराज्य वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपालमा जन्म लिएको आज 29औं वसन्त पार गरी हामी 30औं वसन्तमा प्रवेश गरी बक्सेका छौँ। मलाई त्यति बेला भन्दा अवतार भन्दा एक डेढ वर्ष अगाडि स्वर्गलोकमा इन्द्रदेवसँग वार्ता भएको संवाद आज सहजैले याद आइरहेको छ। जब मेरो कोखको पहिचान, परिस्थितिको पहिचान भइसकेको थियो, इन्द्र राजा भन्नुहुन्थ्यो, पशुपत क्षेत्र र हरिहर क्षेत्र अनि मुक्ति क्षेत्रमा अत्याधिक व्यापारिक प्रवृत्तिको धर्म प्रचलनमा आउनेछ, हिंसा हुनेछ, बलि काट्नेछन्, प्राणीले प्राणीको निन्दा गर्नेछन्, परिस्थिति गम्भीर छ, हजुरले सहजै यस कार्य सिद्ध गर्नुपर्नेछ। हामी सबै देवी देवता हजुरको भरमा छौँ कि देवी देवतामाथि धेरै पीडा भएको कुरा हजुरले महसुस गरिबक्सेकै होला। त्यसकारण पृथ्वीमा बिग्रिएका सबै समाधान गरी हामीलाई बन्धन मुक्त गर्न महत्त्वपूर्ण कदम खेलिबक्स्योस्। द्वापर युगका राजकुमार राजकुमारी महारानी गणहरूबाट पनि यही पुकार थियो, हे नारायण, हजुरको जुन धरतीमा अवतरित हुँदैछ त्यो सार्थक होस्, अरू युगमा भन्दा पनि फरक कार्यहरू होस्, जुन कार्यले सदा ब्रह्माण्ड हाँसिरहोस्। सबैको प्रार्थना अत्याधिक रूपमा वृद्धि भइरहेको थियो। जब धरतीमा जन्मिए अनन्त सङ्घर्षको यात्राहरूलाई मैले पार गर्नु परेको थियो। मेरो कहाली लाग्दो कथा र कहाली लाग्दो सङ्घर्ष तोकिएको कल्की पुराणसँग किन मिलेन भन्ने प्रश्नको उत्तर पटक पटक आएको हुनाले सबै कुरा पुराणको र यथार्थमा फरक हुन्छ। यो भन्दा प्रश्न उठ्न सक्छ, के वेद नै मिथ्या हो? म आज भन्न विवश छु, 3576 वर्षबाट लेखिएको यो तोडिएको मोडिएको बाहुनवाद प्रचलित वेद मिथ्या छ, वास्तविक वेद सत्य छ। सत्य वेदलाई गुमनाम पारिएर वेदको इतिहास र वास्तविक इतिहासलाई गुमनाम पारिएर तन्त्र राज चलाउनलाई कुदिएको वेद मिथ्या छ, लेखिएको पुराण झुट्टा छ। यस कारण भन्न विवश छु, हृदयमा ज्ञान र आज्ञा चक्रमा ज्योति भएका सन्त महन्तलाई म शास्त्र युद्धको लागि खुल्ला चुनौती गर्न चाहन्छु। को के हो या होइन भनेर शब्दले पहिचान गर्न सकिँदैन। त्यो भित्रको अन्तराल गहिराई भित्र रहेको यात्रालाई महसुस गर्न सक्नु नै महत्त्वपूर्ण कार्य हो। हामीलाई कता कति कुन कुन धर्मको दलाल भनिएर जनताको शङ्का रहेछ। हो, कुनै समय कुनै परिस्थितिमा हामीले म्लेच्छहरूको उद्धार गर्नको लागि हामी त्यस स्वरूपमा अंश अवतारको रूपमा केही समय लीला गरेका हौँ। अर्थात् जुन धर्मको व्याख्या गरिन्छ त्यो धर्मको अनुयायी श्रीकृष्णको एउटा अंश हो, यसमा कुनै पनि विभेद छैन अथवा कुनै पनि गलत धारणा होइन। यो कारणको प्रमाण हो कि म्लेच्छहरूको उद्धारको लागि देवसभाले एक दिव्य आत्मालाई प्रवेश गरायो। सो आत्मालाई श्री कृष्णको वृन्दावन तपस्थलद्वारा दिव्य ज्ञानको बोध गरायो र अंश अवतारको रूपमा अर्थात् त्यो सन्त स्वरूपमा उसले म्लेच्छहरूलाई सद्ज्ञान सिकायो, असुरलाई मन परेन, उसलाई दण्डित गर्यो। जसले दण्डित गर्यो उसैले उसको नाममा ग्रन्थ लेख्यो र वेद विपरीत कार्य गरायो। झन् म्लेच्छ त के, हामी खस आर्य समुदायभित्र पनि उद्दण्डता मच्यायो। यो सब असुरको अलौकिक अथवा कूटनीतिक तथा नीति विपरीत कार्य हो। यस कार्यको विभाजन उनीहरूले विगत कैयौँ कल्पदेखि स्वावलम्बन गरिआएका थिए। आज हामी हिजोको कुरा बोल्छौँ, आजका कुरा बोल्छौँ, सुरुवातको कुरा बोल्दैनौँ। सृष्टि कसरी भयो अनि सृष्टि कसरी बिग्रियो त्यो विषयमा हामी अनुसन्धान गर्दैनौँ। त्यसै त्यसै अड्कलबाजीको भरमा, मुढे अनि सुखा रटाइको ज्ञानको भरमा, उचित तर्कका साथ होइन कुतर्कका साथ तथा नाम वचनको प्रवाह गर्ने गर्दछौँ। हामीले केही वर्ष अगाडि रुद्राक्ष, बोधिचित्त, नीम, तुलसी जस्ता पवित्र जडीबुटीको मालामा जप निषेधित गर्दा कल्की सरकार चाइनामुखी भयो भन्ने सम्बन्धका आरोप प्रत्यारोपहरू नलागेका होइनन्। त्यहाँभित्रको बाध्यता कसैले बुझ्ने प्रयास गरिएन कि खालि त्यही 3574 वर्ष अगाडि लेखिएको शास्त्र, अधुरो टुटे फुटेको ज्ञान वास्तविक आज्ञा चक्रबाट अन्तरङ्ग गहिराईबाट खोज्नु छैन, त्यो दिव्य महसुसलाई बुझ्नु छैन। जस र अपजसको खेती गरेका छ अनि मै ठुलो बन्ने सिद्धान्त लिया छ र अनि गरिरहेको असल कार्यमाथि कुतर्क गरेका छ। अति पीडादायक परिस्थितिमा मैले छातीमाथि ढुङ्गा राखेर त्यो पवित्र मालाको जप निषेधित गरेको थिएँ। त्यो निषेधित मालालाई जारी गर्न नयाँ रणनीतिका साथ कार्य गरेको थिएँ। अर्थात् मैले भाद्र शुक्ल पक्ष अष्टमीको दिन त्यस्तो दिव्य ऊर्जालाई निस्तेज गरे र रुद्राक्ष, तुलसी, नीम, बोधिचित्त जस्ता महान जडीबुटीका मालालाई आजबाट दैविक अधिकारमा ल्याउन सफल भए। यसकारण सर्वप्रथम सबैलाई खुसीका साथ भन्न चाहन्छु, अब हजुरहरू बोधिचित्त, नीम, तुलसी, रुद्राक्ष, भोद्राक्ष जुनसुकै माला पनि जप्न सक्नुहुनेछ। माला जप्न अघि रुद्राक्षलाई, तुलसीलाई, ती सबै जडीबुटीका मालाहरूलाई घिउ घृत स्नान गराएर अनि दिव्य पवित्र गरी पञ्चगव्यले स्नान गराएर, घृत स्नानले गराएर त्यसपछि पूर्ण लोक गायत्री जप गरेर त्यस मालालाई प्रतिष्ठा गरी अझ प्रभावकारी बनाउन सक्नुहुनेछ। यदि लोक गायत्री जप्न सम्भव नहुने व्यक्तिहरूले ओम क्लिङ श्री कल्की ऊर्जाभ्य मम माल्यहम प्रतिष्ठित भव भन्ने मन्त्रका साथ प्रतिष्ठा गर्न सक्नुहुनेछ। आजकै दिनबाट सिसाको स्फटिकको मालामा भन्दा यस दिव्य जडीबुटीको मालामा जप्दा अझ थप पुण्य घडी प्रवाह हुने घोषणा गरी बक्सन्छौँ। धेरै प्रश्नहरू, धेरै गुनासो आउँथ्यो, यदि भगवान हो भने त्यत्रा 71 जना मर्दा बचाउन किन सकेनौ, रगतको खोला किन रोक्न सकेनौ, आखिर बलि प्रथा चाहिँदैन भन्थ्यौ, त्यही रगतको होलीभित्र भगवान किन रमायो? ती धेरै कोही 141 सुताको दीपमा रोए, कोही मनमानी दीपमा रोए, कोही फेसबुक युट्युबमा रोए, कोही केमा रोए, कोही चिया पसलमा रोए, कोही वास्तविक भगवानलाई सम्झेर रोए, कोही यही स्वरूपको पहिचान सम्झेर आक्रोश भएर रोए, कोही यही स्वरूपलाई प्रेम गरेर रोए, तर रुन त जसरी नि मेरै चरणमा रोए। म क्षमा चाहन्छु, त्यो परिस्थिति दैविक पक्षको थिएन, त्यसकारण मैले मौन बस्न बाहेक अरू केही विकल्प पाइन। मलाई देश रोएको हेर्नु छैन, म मानव हुँ, पत्थर जसरी बसिराख्नु अब म सक्दिनँ। आज उद्घोष गर्दछु, जनताले साथ दिनुपर्छ, प्रार्थना गरी ऊर्जा वृद्धि गर्ने कार्यमा अगाडि बढ्नुपर्छ। हामीद्वारा आएको निर्देशन र आह्वानमा सरिक भई अग्र स्थानमा जनता उभिनुपर्छ। देशको निमित्त प्राणको आहुति दिएर एकचोटि म आफ्नो पाइला अगाडि सारी बक्सनेछु। अब देशलाई परिचालन गर्न फागुन 21 भित्रमा मैले नयाँ घोषणा गर्ने इच्छा जाहेर गर्दछु। छिटै मेरो भावनाका कुरा जो सार्वजनिक वक्तव्यको रूपमा दिन सकिँदैन, जो शब्दले होइन अक्षरले बोल्नेछ, त्यो सबै लिएर जनताको माझमा मेरा सेवकहरू त्यहाँ पुग्नुहुनेछ, अर्थात् हजुरहरूलाई दिनुहुनेछ। अब छिटै हामीले देवतन्त्रको वैकल्पिक संविधानको लागि जनतासँग प्रस्ताव राख्ने तयारी गर्दैछौँ, जसको लागि केही कार्यहरू अगाडि बढाइबक्सेका छौँ। हाम्रो केही टिमहरूले त्यसको निर्माणको लागि आफ्नो कार्य सुरु गरिबक्सेको छ। हामी शीघ्रतम नेपालको माटोलाई सुहाउँदो प्रस्तावित संविधान जनताको माझमा ल्याउन अत्याधिक रूपमा आतुर रहेको र जनताले सोही संविधान रुचाएको खण्डमा अक्षयश्री महारानी शक्ति प्रकृति धरादेवीबाट उहाँको मुखरवृन्दबाट जारी गराई हाम्रो निशानीबाट प्रमाणीकरण गरी सोही संविधान अनुरूप शासन व्यवस्था परिचालन गरी जनताको हितमा न्यायदीप प्रज्वलन गर्ने संकल्प लिबक्सेका छौँ। अब बाँकी जनताको इच्छा हो। आज मैले खुलेर जनता सामु आफ्नो योजना राखी बक्सेको छु। जनताले चाहे र परमात्माको आज्ञा रहे देशलाई नेतृत्वदायी भूमिका दिन र कर्तव्यको भूमिकाले आफू बाँधिन र जनताको लागि आफ्नो प्राण दिन तयारी रहेको बेहोरा जानकारी गराई बक्सन्छु। म मौन बस्न चाहन्न, म निदाएको छैन। मैले राजनीतिक र सबै परिस्थितिलाई निहालेर कार्य अगाडि बढाइ बक्सेको छु। अब मैले छिटै आफ्नो सुदर्शनको तेजबाट देश र जनता अनि सोही देशलाई मूल स्थान मानी यस राष्ट्रबाट विश्वको लागि न्याय र शान्तिको दीप प्रज्वलन गर्नेछु। शान्ति क्षेत्र अधिराज्य नेपालदेखि शान्ति क्षेत्र अधि ब्रह्माण्ड विश्व स्वरूप पृथ्वी ग्रह भनेर एकचोटि दैविक ग्रहमा दैविक लोकहरूमा पृथ्वीको प्रताप फैलाउने इच्छा समक्ष जनता समक्ष जाहेर गरिबक्सन्छौँ। हाम्रो यस महान पवित्र कार्यमा सबै जनताको साथ सहयोग र समर्थन रहोस् र सबै जनतालाई मैले आह्वान गरेको मितिमा एक एक शङ्ख लिई मैले बोलाएको स्थानमा उपस्थित हुनको लागि म तयारी रहन जनतालाई हुकुम बक्सन्छु। म देशको लागि नेतृत्व भूमिका दिनु अघि सिंहदरबार र विभिन्न सरकारी कार्यालयमा रहेको नकारात्मक ऊर्जालाई निस्तेज गर्न मेरा देशका जनतालाई जुर्मुराई शङ्ख उद्घोषका साथ नकारात्मक शक्तिसँग युद्ध लडी विजयका साथ अन्तर्राष्ट्रिय इतिहास रच्दै देशको शासन सत्तामा आफ्नो नजर राख्ने इच्छा जारी गरिबक्सन्छौँ। आसुरी सत्तालाई सावधान, हालका प्रधानमन्त्री लगायत हालका काम चलाउ नेपाल सरकारलाई सावधान। 6 महिनाको बीचमा एक इन्च पनि मेरो देश रोएको मात्र थाहा पाए भने मैले दण्डित गर्नेछु, किनकि विगतका नेता भन्दा पनि अति दण्डित सरकार तिमीहरू हुनेछौ कि विगतका अपराधीलाई सजाय दिन्छौ र मरेका शहीदहरूको रगतको आँसु पुस्छौँ भनेर जुन संकल्पका साथ देशको प्रधानमन्त्री भई विभिन्न मन्त्री पदमा बसेका छौ, उनीहरूले मेरो कुरा ध्यानले सुन्नु। तत्कालै त्यही भ्रष्टाचारीहरूलाई नेताहरूलाई, ती भ्रष्ट कर्मचारीहरूलाई कडाभन्दा कडा कारबाही दिनु होइन भने दैवीय सत्ताबाट अझै अर्को उत्थल पुत्थल हुनेछ। र जसरी यी नेताहरू भाग्नु परेको थियो त्यो भन्दा भयानक सङ्घर्षको रूपरेखा र चित्कारका साथ भाग्ने समय पनि पाउने छैनौँ। भक्त जनताबाट भागौला, भगवानको नजरबाट, यानि कि मेरो दृष्टिबाट अपराधी भाग्न पाउने छैनौँ। आकाशमा लुके पनि, पातालमा लुके पनि, जहाँ लुके पनि आखिरमा दैवीय सत्ताको कानुनी कटघराभित्र भ्रष्टहरूलाई ल्याउने उद्घोष गर्दछु। चाहे देवता पक्षका हो, चाहे दानव पक्षका हो, भ्रष्ट अथवा नीति विपरीत गर्ने व्यक्ति जोसुकै होस्, म दण्ड उठाउन बाध्य भएको बेहोरा जानकारी गराई बक्सदै आजबाट आधिकारिक रूपमा रुद्राक्ष, तुलसी र बोधिचित्त मैले केही महत्त्वपूर्ण व्यक्तिहरूलाई हस्तान्तरण गर्ने कार्य राखिबक्सेको छु। सर्वप्रथम बुद्धत्व बोध गर्न सक्ने, अत्याधिक प्रभावशील, युद्धमा पनि विजय गर्ने, तन्त्र विरोधी, दैविक शक्तिले भरिपूर्ण रहेको बोधिचित्तको माला अक्षय श्री महारानी शक्ति प्रकृति सामक्ष हस्तान्तरण गर्दैछु। महारानीज्यूलाई गद्दीको वाम भागमा आइदिनु हुनको लागि हुकुम बक्सन्छु। पञ्चधातुको तारमा लगाउने हातमा। मेरा पूज्य गुरुदेवलाई तुलसी माला हस्तान्तरण गरी आजबाट सोही माला आधिकारिक भएको उद्घोष गर्दछु। कल्की नेपाली देवसेनाका सेना प्रमुखज्यूलाई रुद्राक्षको माला हस्तान्तरण गरी यस रुद्राक्ष पनि आज उपरान्त आधिकारिक जप गर्न मिल्ने भएको उद्घोष गर्दछु। यिनै दिव्य वाणीलाई सबैले स्मरण गरी सदावत रूपमा सरकारको कुन हुकुम आउँछ, देशको लागि मैले के गर्नुपर्छ भन्ने विषयमा चासो दिन जनतालाई आह्वान गरी बक्सी श्री पशुपतिनाथ र श्री वज्रकालीले मेरा जनतालाई अन्यायको विरोधमा लड्न सक्ने शक्ति कृपा गरून्। जय नेपाल।